हेलो गाइज, नमस्ते, welcome back to my another video. विशेष गरी आज चाहिँ हामी तपाईहरुलाई देखाउँदैछौँ यो चितवन जिल्लाको सौराहा भन्ने ठाउँमा चाहिँ थारु महलभित्र चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ एकदमै सुन्दर सुन्दर कटेजहरू चाहिँ रहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर माटोले बनाएको जस्तै देख्नुहुन्छ, तर यो चाहिँ सिमेन्टी ढलाइबाटै बनाएको घरहरू हो। अनि एकदमै हेर्नु न तपाईले, थारूहरूले त्यो प्राचीन समयकालमा चाहिँ थारूहरूले बस्ने घरहरू चाहिँ यो खालको हुन्थ्यो। त्यसै कारणले यहाँ चाहिँ यो थारु महलमा चाहिँ यति राम्रो राम्रो सुन्दर सुन्दर कटेजहरू बनाएको छ। थारु महल यो हामी चाहिँ यहाँनिर एक रात बस्यौँ। यो चाहिँ एकदमै राम्रो लाग्यो है। यहाँ चाहिँ सुन्दर कटेजहरू छ अनि यहाँभित्र एकदमै राम्रो बेडहरू छ। भित्र तपाईले एकदम राम्रो बेडहरू देख्न सक्नुहुन्छ। अनि बाहिर पनि गार्डनहरू एकदमै फ्रेस फ्रेस फलहरूको चाहिँ अनि गार्डनहरू छ, फलफुलको बोटहरू छ। अनि यहाँनिर तपाईले आँपहरू हैन, अब कागतीहरू अनि लिचीहरू विभिन्न खालका अनि फलफुलहरू तपाईहरुले फलफुलको बोटहरू तपाईले देख्न सक्नुहुन्छ। अनि अरूभन्दा पनि मलाई चाहिँ यो कटेज चाहिँ एकदमै मन परेको है। अनि एसी जडान छ सबैमा चाहिँ, एकदमै गर्मी थियो र पनि हामी चाहिँ एकदमै आरामदायी तरिकाले बस्न सक्यौँ। आरामदायी तरिकाले यहाँनिर चाहिँ निन्द्रा पायौँ हामीले। अनि खानेकुराहरू पनि एकदमै फ्रेस पाउँछ यो थारु महलमा चाहिँ। सौराहा यदि तपाईँहरू पनि हैन सौराहा चाहिँ घुम्न जानुभयो भने तपाईँहरूले यो थारु महलमा एक रात बिताउनु होला, तपाईँहरूलाई एकदम अर्कै आनन्द आउनेछ। साह्रै रमाइलो लागेको हामीलाई चाहिँ है। अनि हामीले यस ठाउँमा बसेर अनि हामी चाहिँ तपाईँको चितवनको नेसनल पार्कमा जङ्गल सफारी गर्नका लागि पनि गएका थियौँ। हामीले चाहिँ धेरै जनावरहरू देख्यौँ है, धेरै अब चितलहरू भयो हैन, अनि जरायोहरू, अनि बाघ चाहिँ देख्न पाइएनौँ। अनि यो गैँडा, एकसिङे गैँडाहरू भयो हैन, गोहीहरू भयो, तपाईँको कोमोडो ड्रागनहरू, धेरै धेरै जनावरहरू चाहिँ हामीले देख्न पायौँ है। यदि तपाईँहरूलाई पनि घुम्न चाहना छ भने यस ठाउँमा आएर तपाईँहरूले बसेर घुम्न सक्नुहुन्छ। एकदमै रमणीय ठाउँहरू छ है।